दीवला दीपक ज्योति प्रकाश, करत आरती सियावर राम आनंद उल्लास रे। युगल स्वरूप सुंदर सुखदायक श्याम धाम धनी सोए। मंगल रसिक बदन की शोभा निरखत मन मोहे। सखिया निरख कहे और क्या बिहस उमंग अंग अपार। ताल मृदंग झांझर यंत्र बाजे सखिया बोलत जय जयकार रे। बधावे मुका फल सखिया के पियावर श्याम दुलार। तन मन जीवनी छावर करो सिरी महामति चरणों लाग रे। तन मन जीवनी छावर करो सिरी महामति चरणों लागे, सियावर चरणों लाग। आरती की जय हो राजी श्यामा ज्योति जय। आरती की जय हो राधे श्यामा ज्योति जय। श्यामा ज्योति जय, मेरे पिया ज्योति जय, धाम धनी ज्योति जय, राधा कृष्ण ज्योति जय। आरती की जय हो राधे श्यामा ज्योति जय। श्यामा ज्योति जय, हुकुम स्वरूप ज्योति जय, देवचंद्र ज्योति जय, नीलबाई माता ज्योति जय, प्राणनाथ ज्योति जय, भाईजी राज ज्योति जय, पांचों स्वरूप ज्योति जय, सुंदर साथ ज्योति जय, सुंदर साथ ज्योति जय, सुंदर साथ ज्योति जय। प्रथम भौम शोभाति भारी ब्रह्मा ए जो ब्रह्मानंद बैठे सिंहासन श्री सिंहासन चरण मणि सोहे, निरखी ए जो निरखी हरखी सखिया मन मोहे। सखिया सर्व शोभा अति सुंदर 64 ए जो 64 कंबर सखियों के अंतर वस्त्र भूषण तेज जोर। कामते ए जो तामते बैठे धन श्री युगल किशोर। युगल किशोर शोभा तीन विध गाइए महामती ए जो महामती युगल पर वारी वारी चाई।
भन्नुभएको छ। यो स्वसंवेदको परिभाषा मैले हजुरहरूलाई अगाडि सुनाइसकेको छु। ओमको अक्षरको माथिल्लोपट्टिको बिन्दुद्वारा स्वसंवेदको वेद खुल्छ। 5 मात्राद्वारा ओम बन्छ। अकार, उकार, मकार, अर्धमात्राकार र बिन्दु। अकार मात्राबाट ऋग्वेदको व्याख्या भएको छ, उकारबाट यजुर्वेद, मकारबाट सामवेद, अर्धमा अथर्ववेद, मास्लापट्टिको बिन्दुबाट स्वसंवेदको परिभाषा छ। तर यो स्वसंवेद 28मा कलियुग नभई स्वसंवेदको वेद नखुल्ने कुरा पद्मपुराणमा लेखेको छ। त्यही कारणले स्वसंवेदको व्याख्या आज 329 वर्षदेखि यो धरतीमा भइआएको प्रसङ्गमा यस धरतीमा 329 वर्षदेखिको प्रसङ्गलाई सदैव नयाँ रूपले आत्मकथाको रूपमा हामी श्रवण गरिरहेका छौँ। आज यो आश्रममा यो कथा थालेको 15 दिन भयो। क्रमशः यिनै विषयका प्रसङ्गहरूलाई खोजी गर्न श्रीमद् भागवत जसले पढ्नुभएको छ, भागवत याद गर्नुभएको छ, प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायको 24 र 25 श्लोकमा देवचन्द्रजीको र प्राणनाथजीको विषयमा व्याख्या लेखेको छ। 24 अवतारको विषयमा त्यहाँ 22 अवतार श्री विष्णुको यस धरतीमा हुने विषयमा लेखेको छ। 23 अवतार देवचन्द्रजीको, 24 अवतार कल्की अवतारको यो विषयमा लेखेको छ। र किकर देशमा जनसुत पुत्र भएर दिग्भ्रमित भएका मनुष्यहरूलाई मार्ग निर्देशन गर्न देवचन्द्र धरतीमा आउने विषयका कुरा भागवतमा प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायको 24 श्लोकमा उहाँको विषयमा लेखेको छ भने 25मा श्लोकमा कलिको अन्त्य पारेर अनि 24 अवतारको रूपमा कल्की अवतारको रूपमा आज उहाँको आउने विषयको प्रसङ्ग पनि आजै कथामा आउँदैछ। यी दुई पुरुषहरूले 22 अवतार श्री विष्णुको धरतीमा हुँदा पनि आत्मालाई मोक्षको गतिको बाटो खोलेको थिएन। मुक्तिका विषयमा व्याख्या थियो। आत्मा मुक्ति र मोक्ष भनेको अर्थ के फरक छ भने मुक्ति भनेको पुण्य भोग गरिसकेर फर्किने ठाउँलाई मुक्ति भनिन्छ। जहाँ गएर कहिल्यै पनि अर्कोपल्ट गर्भ नर्कमा आत्मा दोहोरिँदैन त्यसलाई मोक्ष भनिन्छ। त्यो मोक्षको विषयमा धेरै शास्त्रले भविष्यवाणी गरेको भए तापनि कतिले मुक्ति र मोक्ष नछुट्याएर एकै सम्झेर आत्मालाई मोक्ष गराउने बाटो पत्ता लगाएको छैन। त्यो पूर्व ऋषिहरूले आजको मितिलाई भनेर जो लेखेका कुरा शास्त्रमा प्रशस्त छन्, तर खोज्ने व्यक्तिको त्यो दिलचस्पीद्वारा खोल्ने आँकडीको रहस्यको चाबी हातमा साँचो नआइपुगेको हुनाले त्यो सबै रहस्य शास्त्रमा लुकेर बसेको थियो। त्यही लुकेको कुरालाई देवचन्द्र नाम गरेका दिव्य पुरुषले यस धरतीमा आएर 35 वर्षसम्म अविरल खोजी गर्नुभयो। 35 वर्षसम्म दिन कुन हो रात कुन हो नछोडिकन खोजी गर्दा गर्दा 35 वर्षको उमेरमा उहाँलाई प्रत्यक्ष दर्शन भयो पुरुषोत्तम श्रीकृष्णको। 16 वर्षको उमेरमा अधुरो दर्शन भयो। 25 वर्षको उमेरमा फेरि उहाँलाई सपनामा दर्शन भयो र 40 वर्षको उमेरमा प्रत्यक्ष दर्शन दिएर अनि स्वसंवेदको पूर्ण परिचय खोलेर भेद खोलेर बताइदिएर उहाँकै हृदयमा अन्तर्निहित भइदिनु भएका कुरा हामीले पूर्व कथामा सुनेर आइसक्यौँ। र उहाँले यो खोजी गर्ने क्रममा सारा 35 वर्ष दिन कुन हो रात कुन हो नभनिकन एक सम्प्रदायमा मात्रै होइन, उहाँले खोजी गरेको सनातन धर्म 6 किसिमका थिए, सबैमा खोज्नुभयो। कुल सनातन, लोक सनातन, वेद सनातन, भूत सनातन, ब्रह्म सनातन, धर्म सनातन, यो सबैको परिचय लिँदा आत्मसन्तुष्ट भएन। अनि मूर्ति पूजा गर्ने गुरुहरूका पासमा गएर सोध्नुभयो, मूर्ति नै परमात्मा हुन् भनिदिएपछि मूर्तिको मालिक त अर्कै हुनुपर्छ, मूर्ति त कल्पना शब्दद्वारा गरिएको हो, यी मूर्तिका मालिक को होलान् भन्ने विषयमा दिलचस्पी राख्दा अरूले बताउन सक्नु भएन। त्यही विषयमा धेरै प्रकारको वेद, पुराण, गीता, भागवत आदिले मूर्तिको विषयमा जो व्याख्या गरेको थियो त्यो व्याख्या उहाँले उत्तर दिएर ती सबै निरुत्तर भए। त्यहाँबाट पनि आत्मसन्तुष्ट भएन। अनि शिव धर्ममा प्रवेश गर्नुभयो। शिव धर्म धरतीमा सबभन्दा बढी मानिन्छ। शिव धर्ममा 4 मठ, 7 मन्य, 10 नाम सन्यासी, यति, पुरी, भारती, सरस्वती, गिरी, पर्वत, सागर, तीर्थ, वन, आरण्यदेखि लिएर उक्तदण्डी, दुईदण्डी, त्रिदण्डी, मापदण्डी, बिछ्रनेवाले, दत्तात्रेयले, कन्फटा, नागा, उदासी, कापडी, कलन्दरी, अघोरी, यो शिव धर्ममा पुरै गोता लगाएर हेर्दा पनि सबै प्रकृतिभित्रै अल्मलिएको पाउनुभयो। आत्मा र परमात्माको मोक्षको बाटो त्यहाँ पनि पाउनु भएन। तदुपरान्त कबीर, दादुक, नानक सम्प्रदायमा जानुभयो, त्यहाँ पनि प्रकृतिबाट कोही नागेका कोही प्रकृतिभित्रै रहेको पाउनुभयो। वेदले भनेअनुसारको यथार्थ भएन। तत्पश्चात षड्दर्शनीका पासमा जानुभयो। न्याय दर्शन, सांख्य, वैशेषिक, पातञ्जल, मीमांसा, वेदान्ती दर्शनहरूको खोजी गर्दा पनि लक्ष्यमा पुगेको पाउनु भएन, त्यहाँ पनि आत्मसन्तुष्ट भएन। त्यहाँबाट उपरान्त हरिदास नामका वैष्णवका पासमा जानुभयो। राधा बलदेवी वैष्णवको सङ्गत गर्दा उहाँलाई धेरै आत्मसन्तुष्ट भयो। तब ती हरिदास वैष्णवसँग उहाँले वैष्णव धर्म लिनुभयो। वैष्णव धर्म लिएर निष्ठा, अत्यन्त निष्ठाको साथमा सेवा गर्दै जाँदा उहाँलाई भगवान बालमुकुन्द भगवानको प्रत्यक्ष हरिदासलाई दर्शन भइकन देवचन्द्रको विषयमा परिचय सबै खोलेर बताइदिनु भयो। त्यहाँबाट उहाँले त्योभन्दा नि अझै गहिराई कुरो परमात्माका दिव्य वस्त्रभूषणहरू आफै प्रकट भए मन्दिरमा, त्यही पूजा गर्दै जाँदा 25 वर्ष उमेरमा प्रत्यक्ष दर्शन भएर श्रीकृष्णका बाउले एउटा प्रसाद पनि प्राप्त गर्नुभयो। अब उपरान्त कृष्ण कथा सुन्ने उहाँलाई पुरा तीव्रता विचार आयो। त्यहाँबाट गुजरात सौराष्ट्र देशमा गएर श्यामजीको मन्दिरमा कान्जी भट्ट नाम गरेका ब्राह्मणका पासमा गएर भागवत श्रवण गर्नु बस्नुभयो। भागवत कसरी सुन्नुपर्ने रहेछ भन्दा भागवतमा जम्मा 335 अध्याय छन्, दुई महात्म्यको 10 अध्याय छन्, 12 स्कन्ध छन् र भागवतमा अक्षर चाहिँ 5,76,000 अक्षर छन्। एउटा अक्षरको पनि नछोडिकन सुन्ने क्रममा उहाँलाई धेरै ठुला ठुला परीक्षाहरू भए, ती सबै परीक्षामा उत्तीर्ण हुनुभयो। त उहाँ 1678 साल आश्विन कृष्ण पक्ष आइतबार दिउँसोको 4 बजे स्वयं प्रत्यक्ष कृष्ण त्यसै स्थानमा प्रकट भएर कृष्णकै मुखारविन्दबाट निजानन्द सम्प्रदायको नामकरण सहित श्री कृष्ण प्रणामी धर्म स्वयं कृष्ण परमात्माले उहाँलाई दिनुभयो। तदुपरान्त यो गाउँ कसलाई दिउँ कसलाई सुनाउँ भन्ने साह्रै उत्सुकता भएर खोजी गर्दै जाँदा कुनै प्रकारको आचरण बिनाको अप्राप्ति व्यक्तिका पासमा उहाँ पुगेर सुनाउन लाग्दा उसले दुर्व्यसनमा डुबेको व्यक्ति थियो, हिंसा मदिरा सबै पान गर्थ्यो, जसले त्यो कथा सहन सकेन। कुपात्रमा मैले दिन खोजिछु भनेर निराश भएर पात्र खोजी गर्दा एक नगर सेठ धनबाईको आत्मा गागजी भाइलाई भेट भयो। उहाँसँग यही धर्म विषयमा ठुलो छलफल भयो। 3-4 दिन छलफल भइसकेपछि जब गागजी भाइको आत्मामा पूर्ण विश्वास भयो अनि गागजी भाइलाई उहाँले श्री कृष्ण प्रणामी धर्मको सिद्धान्त अनुसार 16 अक्षरको मन्त्र तारतम ज्ञान प्रदान गर्नुभयो। भागवतमा तारतम ज्ञान नपाएसम्म सबै धर्मको फल खेरै जान्छ भनेको छ। त्यो कुरा भागवत पढ्नेले थाहा पाएको हुँदैन। यो श्रीधर स्वामीले भागवत दशम स्कन्धको टीका गरेर खोल्ने क्रममा उहाँले भन्नुभएको छ, जीवनभरि सबै धर्म गरियोस्, अन्त्यमा तारतम पाइयो भने सबै धर्मको फल प्राप्त भयो, तारतम ज्ञान नपाएमा सबै धर्म खेरै जान्छ भनेको छ। अब तारतम भनेको के हो तपाईँ हामीलाई शङ्का हुन सक्छ। व्यासजीले स्कन्द पुराणमा लेख्नुभएको छ तारतमको विषयमा। त्यहाँ भनेको छ, प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम। मायाभन्दा परेको सत्य सनातन श्रीकृष्णको नाम नै तारतम तत्त्व हो भनेको छ। वेदमा पनि तारतम्येन जानाति सच्चिदानन्द लक्षणम भनेको छ। सच्चिदानन्द ब्रह्मको यथार्थ लक्षण जान्नलाई तारतम चाहिन्छ। अर्को वेदमा के लेखेको छ भने देहान्ते देव परमं ब्रह्म तारकम व्याचष्टे। यो देहलाई अर्कोपल्ट गर्भमा नल्याउने र देहको अन्त्य गर्ने हो भने ब्रह्म तारक मन्त्र चाहिन्छ भनी वेदमा पनि लेखेको छ। यसै गरी श्रीमद् भागवतको टीकामा के भनेको छ भन्दा सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वाधि तन्मन्त्र भगवन्तम भजामहे। युगौँदेखि गरेको धर्मको फल अन्तिम आत्मालाई चाहिन्छ भने अन्तिम तारतम्यको भक्ति हुनुपर्छ। तारतम्य नपाए सबै धर्म अधुरै रहन्छ र फेरि गर्भमा नआई सुखै छैन, फेरि तारतम्यका लागि जन्म लिनै पर्छ भनेको छ। त्यो कुरो सुनेपछि देवचन्द्रको आत्मामा अत्यन्त जागृतपना आयो। त्यही बेलामा साक्षात् पूर्ण ब्रह्म प्रकट भएर देवचन्द्रजीलाई सारा भेद खोलेर के भन्नुभयो भने म दिव्य परमधामबाट तिम्रा लागि अवतरण भएको हुँ अनि मैले तिमीलाई ब्रह्मज्ञान तारतम लिएर आएको छु है। के भन्नुभयो उहाँले भन्दा श्रीकृष्णोहम परमधाम्नो स्मत स्नेहत समागतम दातु कामो मन्त्रराजम तारतम्य भवन्छिदम। भवदुःख नाश गर्ने सूत्र तारतम मैले लिएर आएको छु। तिमी हृदयमा पहिलेदेखि तिम्रा हृदयमा म थिएँ, अहिले पनि तिमीलाई यो भेद बताएर तिम्रा हृदयमा बस्छु भन्ने शब्दसहित उहाँले तारतम ज्ञान दिनुभएको थियो। त्यसै गरी आज वृन्दावनमा धेरै अध्ययन गरेर यहाँ आउनुभएका रामेछाप जिल्लाका एकजना बाबु आउनुभएको छ। उहाँ वृन्दावन बसन्जेल निम्बार्क सम्प्रदाय अन्तर्गत हुनुहुन्थ्यो। आज तारतम ज्ञान लिन पाऊँ भनेर यहाँ आउनुभएको छ र यसको भेद पनि खुलोस् भनेर मैले यो सारांशमा यो बताएको हो। अहिले बाबु उठेर प्रणाम गरिदिनुहोस् सबैलाई। उहाँ अहिले तारतम ज्ञान दीक्षा लिन आउनुभएको छ र यथार्थ कुरो याद होस् भनेर सारांशमा मैले यो भेद खोलेको हो। अब आज कल्की अवतारको यथार्थ प्रमाण पनि आज हामी सुन्दैछौँ। जुन कुरा शास्त्रमा सबैतिर छ, तर कल्की अवतार भइसक्यो भनेर अहिलेसम्म प्रणामी सम्प्रदायका व्यक्तिभन्दा बाहेकहरूले भन्न सकेका छैनन्। नभन्नुको कारण के हो त भन्दा बत्ती निभेको कोठामा रातको 12 बजे कोठा पस्यो भने केही देखिँदैन, कोठो रित्तै देखिन्छ, तर बत्ती बालेको कुरो भेटिन्छ। जसरी ब्रह्मज्ञानको अभावमा सबै तत्त्व लुकेको थियो, त्यो लुकेको तत्त्वलाई उहाँहरूले उजागर गरेर देखाइदिनु भएको हुनाले आज जनसमाजमा करोडौँ वर्षपछि पनि यो ज्ञानमा आइपुग्नुपर्छ। यो कुरा प्रणामीले भनेको होइन, हरितन्त्र पुराणमा लेखेको छ। 5 जन्मसम्म देवी देवताको भक्ति, अनि 10 जन्मसम्म हयग्रीव विष्णुको, 100 जन्म नरसिंह भगवानको, 100 जन्म सूर्यनारायणको, 100 जन्म श्री गणेशजीको, 100 जन्म शिवजीको, 1000 जन्म रामचन्द्र भगवानको, 1 करोड जन्म नारायणको, 7 जन्म गोलोकवासीको भक्ति गरेपछि मात्रै तारतम्य ज्ञान पाइन्छ। यो त धेरै ठुलो पुण्य प्रतापले पाइने रत्न हो। त्यो प्रकारले ऋषिमुनिहरूले यो लेखिदिए, तर अध्ययन गर्नेले कुरो खोजेर बुझ्न नसकेको कारणले त्यस्तो महान रत्न अहिलेसम्म लुकिराखेको थियो। 402 वर्ष अगाडि मात्रै यो धरतीमा त्यो ज्ञान उजागर भयो स्वयं श्री कृष्णबाट। अनि 402 वर्षदेखि यो समाजमा विश्वभरि नै यो वितक महिनामा विश्वभरि कृष्ण प्रणामीहरूका अनुयायीहरूले यो कथा सुन्ने सुनाउने गर्नुहुन्छ। र यहाँ पनि मैले पनि यो कथा गर्दै गरेको आज 43 वर्ष भयो। लगातार हर क्षेत्रमा गएर यिनै कथाहरूलाई समाजका अगाडि सुनाउने, समाजमा भइया परिआएका दुर्गुणहरूलाई हटाएर सद्गुणको भेद भरिदिने काम हामीले पनि गर्दै आइराखेका छौँ। हो यो प्रकारले उनै देवचन्द्रको आद्योपान्त इतिहास हिजो गाङ्जी भाइलाई जागृति गर्नुभयो। अर्थात् जागृतिको अर्थ के हो? उपनिषदमा लेखेको छ, उत्तिष्ठत जागृत प्राप्य वरा निबोधतः। आह्वान गरेको छ, उठ, जागृत हौ, प्राप्त गर, सत्कर्ममा पाइला चालिहाल। यसै गरी भागवतमा नि भनेको छ, जन्म दुःखम जाया दुःखम जरा दुःखम पुनः पुनः अन्तकाल महादुःखम तस्मात् जागृहि जागृहि। यसरी हर क्षणबाट हर शास्त्रले आत्मालाई जागृतिपनाको भेद खोल्न खोजेको छ। शरीरबाट बिम्झनु जागृति होइन, अज्ञानबाट बिम्झनु जागृति हो। नगर्ने कुरा के हो, गर्ने कुरा के हो, नबोल्ने कुरा के हो, बोल्ने कुरा के हो, खाने कुरा के हो, नखाने कुरा के हो, यसमा जागृतिपना आउनु नै जागृति हुनु हो। सुतेर उठ्नु जागृति होइन। दुष्कर्म दुराचारबाट बचेर सत्कर्ममा पाइला चाल्नु नै जागृतिपना हो। त्यो जागृतिपनाको भेदलाई उहाँले गाङ्जी भाइलाई सचेत गराउन धेरै प्रयत्न गर्नु पर्यो। उहाँले हर शास्त्रको प्रमाण आफूले जीवनभरि अध्ययन गरेर पाएका कुराहरू सबै यथार्थ बोध गराउनु भयो, श्रीकृष्णको त्रिधालीलाको बोध गराउनु भयो। अर्थात् अहिलेसम्म विश्वमा मानिसले कृष्ण मथुरामा जन्मे, गोकुलमा बढे, द्वारिकामा राज्य गरे, जराकातबाट मरे भनेर कथा चलाएको छ। त्यो सबै परिपक्व भएको छैन। जन्मेको चतुर्बाहु विष्णु हो, पुतला लगा असुर संहार गरेको श्री विष्णुले, 16,108वटी बिहा गरेको श्री विष्णुले, द्वारिकामा राज्य गरेर बसेको श्री विष्णु, अनि जरा नामको व्याधबाट बाण लागेर वैकुण्ठको विष्णु हो, कृष्ण होइन। तर सबैले उही हो कृष्ण भनिदिएर बिग्रेको छ। कृष्णको जन्म पनि भएको छैन, कृष्णले मारेको छैन, कृष्णले बिहा गरेको छैन, कृष्ण मरेको छैन। फेरि कृष्ण ब्रह्माण्ड नबनिकन पहिल्यै थियो। खर्बौँ वर्ष पहिला वेदले ध्यान गरेको कृष्ण जो हो, त्यो कृष्ण न जन्मिन्छ, न मर्छ, न मार्छ, त्यो आत्माको मालिक हो। अरू उहाँका अंशांश भने 12 प्रकारका कृष्ण छन्, अरू पनि 8 प्रकारका नारायण छन्, 5 प्रकारका शिव छन्, 3 प्रकारका राम छन्, 3 प्रकारका विष्णु छन्। तर सबैले अध्ययन गरेको हुँदैन अनि थाहा नपाएर एकै त हो नि भन्ने भ्रममा दुनियाँ डुबिराखेको छ, एकै होइन। त्यसकारणले अक्षरादि धाममा श्रीकृष्ण, अनि अक्षर कृष्ण, अनि हिरण्यगर्भ नारायण कृष्ण, गोलोकवासी कृष्ण, अव्याकृतमा कृष्ण, प्रतिबिम्ब गोलोकमा कृष्ण, शेषाई नारायण कृष्ण, वैकुण्ठवासी कृष्ण र मथुरा गोकुल द्वारिकामा पनि कृष्ण। तर कृष्ण भन्ने बित्तिकै त्यति पत्याउने हो भने शालिग्रामलाई पनि कृष्णै भनेको छ। अर्को कुरो, काली गण्डकी भन्दा नि कृष्ण गण्डकी नै भन्नुपर्छ। महाभारतमा द्रौपदी नाम पनि कृष्णै छ। महाभारत पढ्नेले हेर्नु न, द्रौपदीलाई कृष्ण भनेको छ। अनि कालो गाई भन्दा नि कृष्ण गौ भनिन्छ। के बुझ्नु परेन कृष्ण कसलाई भनेको हो? श्री कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम हो। श्री कृष्ण अक्षरातीत धाममा बस्नुहुन्छ। श्री कृष्ण न कसैले बनाएको न मेटिनेवाला, त्यो श्रीकृष्ण आत्माको मालिक हो। अब जन्मनी मर्ने पुरुषले जन्म मरण छुटाउँदैन, ऋण लाग्ने व्यक्तिले आशा मिलाउन सक्दैन। त्यस कारणले अजन्मा श्रीकृष्ण हो। त्यही कारणले कोमल गीतामा लेखेको पनि छ, अजन्मा छु, अविनाशी छु, सर्वेश्वर पनि म छु, रही आफ्नै प्रकृतिमा मायाले देह धर्दछु, प्राणीहरू भएका र भइरहेका हुने पनि जान्दछु, मलाई त जान्ने छैनन् कुनै पनि, नित्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्म महिमा स्वतः मिल्न आउँछ भनेको छ। हो, ती कृष्णलाई ब्रह्मवैवर्त पुराणको कृष्ण जन्म खण्डमा लेखेको छ। सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाध्ये सर्वदेवानां सेव्यम सर्वन्त्रात्मनः। ईश्वरको नि ईश्वर, कारणको नि कारण, सबैले मानेको, सबैको आत्माको मालिक श्री कृष्ण। त्यसैलाई शिवसंहिता 7 अध्यायमा श्री कृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षण भनेको छ। त्यही कुरो महात्म्यको श्लोकले भागवतले भन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाभ्याम नमः। सच्चिदानन्द स्वरूपले युक्त भएको अनि विश्व उत्पत्ति गर्ने मुख्य हेतु, हेतु भनेको कारण, यो विश्व नबनिकन पहिल्यै कृष्ण छ, मथुरा होइन, कुनै ब्रह्माण्डै नबनिकन कृष्ण पहिल्यै छ। हो, यहाँ मथुरा त भर्खर द्वापर युगमा 5300 वर्ष यताको कुरा हो। तर कृष्ण कहिले छ भन्दा पानी, पृथ्वी, आगो, चन्द्र, सूर्य, देव, दानव, ईश्वर नभइकन पहिल्यै कृष्ण छ। यो कुरो शास्त्रमा लेखेको छ। के भनेको छ? प्रथम स्कन्ध भागवतमा लेखेको छ, राजन श्रीकृष्ण परब्रह्म यतः सर्वमिदं जगत। यो सारा जगतको निर्माण त उहाँका निर्देशनले भएको हो, कृष्णको निर्देशनबाट। अर्को के भनेको छ दुर्वास समय ग्रन्थमा भने, ब्रह्मा विष्णु रुद्रा सर्वपति रमरा न सुरा नैव पृथ्वी नापो नाग्निर् न वायु न गगन तल नो दिशो नैव काल नो वेदा नैव यज्ञो न च रविषणु नो विधिनो विकल्प सूर्य ज्योति सत्यमेघजी तत्पदम सच्चिदानन्द मूर्ति भनेको छ। जतिखेर त्यो सच्चिदानन्द ब्रह्म छ त्यतिखेर कार्य ब्रह्म पनि बनेका छैनन्, गोलोकधाम पनि बनेको छैन, हिरण्यगर्भ नारायण बन्नुभएको छैन, सूर्य चन्द्रको आविष्कार भएको छैन, पानी पृथ्वी आकाश वायु बनेको छैन, चतुर्व्यूह शक्ति बनेका छैनन्, शेषाई नारायण बन्नुभएको छैन, ब्रह्म शिवको निर्माण भएको छैन, देव दानव बनेका छैनन्, सुरासुर बनेका छैनन्, त्यतिखेर पहिले कृष्ण छ। त्यो कुरो शास्त्रमा भएको दुनियाँले केलाउन नजानेर मथुरामा जन्मे, गोकुलमा बढे, द्वारिकामा राज्य गरे, जरागतमा मरे, त्यति सीमितमा हराइदिएको हुनाले आत्माको मालिक हरायो, आत्माको मालिक भेटेन कसैले। त्यसका लागि कृष्ण स्वयं धरतीमा आएर सबैको आत्माको मालिकको परिचय दिन आउनुभएको हो। त्यो 16 अक्षरको मन्त्रद्वारा देवचन्द्रजीलाई जागृत गराएपछि देवचन्द्रजीद्वारा पहिलो जागृति गाङ्गेजी भाइलाई गर्नुभयो। त्यो श्रीकृष्ण मन्त्र करोडौँ वर्षपछि पनि प्राप्त गर्नै पर्छ। हो, भगवान कृष्णको नामले वैकुण्ठ पुर्याउँछ, राधा कृष्णको नामले गोलोक पुर्याउँछ, अक्षराधि कृष्णको नामले दिव्य परमधाम पुर्याउँछ। त्यहाँ गएको आत्मा फेरि आउँदैन दुनियाँमा। यो कुरा गीता 8 अध्याय र 15 अध्यायमा लेखेको छ। यम प्राप्यम न निवर्तन्ते तद्धाम परमम भन्छ 8 अध्यायले, यद्गत्वा न निवर्तन्ते तद्धाम परमम भन्छ 15 अध्यायले। हो, ती कुराहरूको भेदलाई खोलेर आत्मा जिम्मा लाउनु पर्ने अविनाशी अक्षरातीत श्रीकृष्णलाई रहेछ। ती श्रीकृष्णलाई त कसले भन्दा छन् भने विष्णु स वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्त भनेको छ। वैकुण्ठवासी विष्णुले पनि, शेषाई नारायणले पनि, महानारायणले पनि, धर्मराजले पनि, गोलोकवासी राधा कृष्णले पनि आत्मा जिम्मा लाउन खोजेको कृष्ण चाहिँ अक्षरातीत कृष्ण हो। त्यो श्रीकृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षण जसलाई भनेको छ, त्यो कृष्णको अंश आत्मा हो। अनि यो आत्मालाई त्यही श्रीकृष्णका पासमा पुर्याउने काम मनुष्य चोलाबाट गर्नुपर्छ, अरू 84 लाख योनिबाट सम्भव छैन। हो, त्यो कुराको भेद बताउनु भएर आउनुभएको हुनाले उहाँले यथार्थ रूपले यो ज्ञान प्रस्तुत गर्नुभएको हो। र यसरी हिजोसम्मका कथाको सारांश मैले अलिअलि श्रवण गराएँ। अब देवचन्द्र को हुनुहुन्थ्यो? श्रीकृष्णकी आह्लादिनी शक्ति श्यामाजीको अंश अवतार हुनुहुन्थ्यो। विक्रम राजाको 1638 साल आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि पारेर यस धरतीमा उहाँ आउनुभएको थियो। उहाँ धरतीमा आउने विषयमा धेरै शास्त्रले भविष्यवाणी गरिसकेका थिए। यसै गरी 5 वर्षको उमेरबाट उहाँले सत्कुराको खोजी गर्ने भित्र जिज्ञासा राखेर सुरुवात गर्नुभयो। कोहम जगत सर्वविदम किमस्ति यदृश्यते श्रूयते एव लोके तत्किम तथा किञ्च निदानमस्य कौत छुदबुद्धि विचार। यो 5 वर्ष उमेरमा उहाँलाई यो जिज्ञासा आएको थियो, म को हुँ, संसार के हो, जगत कसले बनायो, सबैको मालिक को हो, कहाँ बस्छ, नाम के हो, कसरी प्राप्त गर्ने, त्यही कुरो पत्ता लगाउन 35 वर्ष लाग्यो। र अनि स्वयं श्रीकृष्णले भेटेर सबै परिचय आफ्नो दिएर अनि नाम पनि दिनुभएको थियो। र त्यहाँबाट उपरान्त संसारका व्यक्तिलाई यो ब्रह्मज्ञानको सूत्रको ढोका खुल्यो। र यसरी उहाँको मातापिता भइकन पनि जेठो चाहिँ उहाँ कहलाउनु भयो। मातापितामा जेठो कसरी? पहिलो श्रीकृष्णबाट मन्त्र लिएको उहाँले, उहाँभन्दा धेरै पछि मातापिताले भएपछि जेठो त उहाँ नै ठहरिनुभयो, जसले ब्रह्मज्ञानमा ब्रह्मसूत्रमा परमात्मासँग आफ्नो आत्माको ढोका खोलेर खाता खोल्नुभयो, उहाँ नै जेठो हुनुभयो। उहाँहरूकी धर्मपत्नीको नाम थियो लीलबाई। लीलबाई कन्यासँग विवाह भएर उहाँको छोरा र छोरी दुईटा पनि जन्मेका थिए। छोरा बिहारीजी थिए, बहिनी जमुना नाम गरेकी थिइन्। तर उहाँ संसारमा आएर संसारको व्यवहारमा भए तापनि कर्कलाको पातको पानी चाहिँ संसारबाट जलकमलवतको रूपमा अलग हुनुहुन्थ्यो। उहाँलाई संसारको कुनै रङले छुँदैन थियो। 24 घन्टामा 3-4 घन्टा आफ्नो खाने र बस्ने घरको काम हुन्थ्यो। अरू 20 घन्टा उहाँ परम तत्त्वको खोजीमा र परम तत्त्वको जिज्ञासामा लागिरहनुहुन्थ्यो। उहाँका परिवारहरूमा पनि अरू कायस्थहरू पनि थिए, तर पनि उहाँको गाङ्जीबाईका घरमा जब गाङ्जीबाईले लिएर आएर राख्नुभयो, उहाँले चर्चा कथा गर्न लाग्दा प्रत्यक्ष लीला पनि हुन्थ्यो। अहिले त तपाईँ हामीले कहीँ सुट सेट गरिसकेका आधारहरूलाई, सुटिङ गरेर तयार गरेका आधारहरूलाई हामी टेलिभिजन, मोबाइल आदिमा हेर्न पाउँछौँ। तर देवचन्द्रका पालामा कथा गर्दा ती लीला प्रत्यक्ष हुँदो रहेछन्। परमात्माको कृपा भयो भने व्यक्तिलाई आह्वान गर्नका लागि चमत्कारको रूपमा पनि देखाउने गरेको रहेछ। झट्टै व्यक्तिले पत्याउँदैन चमत्कार बिना। चमत्कार नै जीवनभरिको तत्त्व होइन। पहिला हजुरहरूले काहीँ काहीँ जादुगरीले जादु देखाएको हेरेको होला। त्यो जादु देखाउनुभन्दा पहिला डमरू बजाउँछ अनि एक दुई चारवटा कला देखाउँछ। जब मान्छे एकत्रित भइसक्छन् अनि उसले आफ्नो कला पछि देखाउँछ। जसरी टेलिभिजनमा पहिला कास्टिङ आउँछ, पछि लीला आउँछ, त्यसै गरी विश्वलाई विश्वास पार्नका निमित्त पहिला चमत्कारी लीलाहरू पनि भयो, प्रत्यक्ष भए चमत्कारी लीलाहरू। चमत्कार हेर्नका लागि गाउँले जम्मा भइसकेपछि अनि ज्ञान जम्मा नभई त भेद खोल्न पाइएन। जब पुरै चमत्कार हेर्न व्यक्ति आइपुग्छ अनि ब्रह्मज्ञानको व्याख्या गर्न थाल्नुहुन्थ्यो। ब्रह्मज्ञानले के गर्छ भन्दा ब्रह्मज्ञानम मृतम स्वादम तत्किम करोति किलिबिषम काष्ठवार सहस्रणे क्षणम दहति पावक तथा दहति पापानि ब्रह्मज्ञान समाचरित भनेको छ। यस्ता प्रकारले देवचन्द्रका पालामा प्रत्यक्ष कथा सुनेर अत्यन्तै प्रभावित हुन्थे। पछि उहाँका देवचन्द्रका आफन्तहरू परिवारहरू पनि उहीँ गएर बस्न लागे मातापिता सहित। बिहारीजीको विवाह कृष्णबाई नाम गरेकी कन्यासँग भएको थियो। यसै गरी अगाडि गाङ्जीबाईका भाउजू हिरबाई नाम गरेकी हुनुहुन्थ्यो। दाजु खेताबाई अरब गएर बस्नुभएको थियो व्यापारको लागि। यसै गरी उहाँका परिवारहरू धेरै नै कृष्ण कथाको प्रभावमा परेर सबै दीक्षित हुनुभयो। अनि यतापट्टि अहिले भजन अघि नै मैले सुरुमा गाएको भजनमा एउटा चौपाई याद कतिको प्रणामीले त गर्नुभयो होला, अरूलाई अलिक गाह्रो भयो होला।
पहिला हरिदाससँग वैष्णव धर्म लिनुभएको थियो देवचन्द्रले। हरिदासजी त्यहाँबाट साह्रै विह्वल भएर वृन्दावनमा गएर बस्नुभयो, मन शान्ति भएन। देवचन्द्र खोजी गर्दै गर्दै नौतनपुरी पुगेर देवचन्द्रसँग भेटघाट भएर देवचन्द्रसँग हरिदासले कृष्ण प्रणामी धर्म लिनुभयो। अनि गुरु बना शिष्य तुम्हारा तुमको लाखौँ प्रणाम भने गुरु पनि चेला बन्नुभयो उहाँ गएर। किन भन्दा आफूले देखाएको गोलोकसम्मको थियो, देवचन्द्रले ल्याएको गोलोकवासीले पनि भजेको अखण्ड परमधामको ज्ञान थियो। अनि हरिदास गुरुले देवचन्द्रसँग तारतम्य लिनुभयो। त्यही कुरो यहाँ लेखेको छ। यता प्रथमको हरिदास की राधा बलदेवी, पहिले राधा बलदेवी मार्गमा हुनुहुन्थ्यो। करी पेले सेवा तिनकी श्री देवचन्द्र, पहिला हरिदासको सेवा गरेर वैष्णव धर्म लिनुभएको थियो देवचन्द्रजीले। पछि भई जन पहिचान उनको तब ग्रह आए चरण। हरिदासजीले पछि देवचन्द्रको जो महिमा खोलेर तारतम्यको महिमा जानिसकेपछि स्वयं हरिदास गुरु नै गएर देवचन्द्रको चरणमा परेर तारतम्य ज्ञान लिनुभयो र उहाँका सपरिवारले पनि कृष्ण प्रणामी धर्ममा दीक्षित हुनुभयो। दय सुखको सेवामा हुन सौँपी आत्मतन, आफूले पहिला सम्पूर्ण सेवा देवचन्द्रलाई गराएको, अहिले तनमनसहित आफू सेवा गर्न गएर देवचन्द्रको माध्यमबाट तारतम्य ज्ञान लिएर आफू सेवामा बस्नुभयो। उहाँको धर्मपत्नी माता वृन्दावन कि हरिदासीको धर्मपत्नी उहाँका परिवारसहित छोरासहित सबै आएर कृष्ण प्रणामी धर्ममा दीक्षित हुनुभयो। मूली श्री वृन्दावन की आई साथ में यह जागे घडी आत्मा उनकी उपजो अंग स्नेह। जब चिनियो तब चिनिसकेपछि शरणागति पर्न कुनै गाह्रो हुँदो रहेनछ। यसरी उहाँ शरणागति भएर उहाँले ब्रह्मज्ञान तारतम्य ज्ञान प्राप्त गर्नुभयो देवचन्द्रबाट। अनि उनका छोरा वृन्दावनको नाम थियो, वृन्दावनका छोरा नरहरि, अनि माता वृन्दावनकी आमा, यी सबै आएर धर्ममा दीक्षित भए। गाजीबाईको घरमा चाहिँ दाजु हुनुहुन्थ्यो खेताबाई, उहाँले तारतम्य लिएको थिएन। भाउजू हुनुहुन्थ्यो देवचन्द्रसँगै तारतम्य लिनुभयो, हिरबाई नाम थियो। र यसै गरी गाजीबाईको बहिनीको नाम थियो बालबाई, परिवारसहित आएर देवचन्द्रको चरणमा परेर तारतम्य ज्ञान प्राप्त गरे। यिनी पहिला वैष्णव धर्ममा गाजीबाई पनि थिए, पछि उनी देवचन्द्रसँग तारतम्य प्राप्त गरे। यसै गरी उनले आफ्नो तनमन र सर्वस्व आफ्नो सम्पत्ति सबै सेवामा समर्पित गरिदिए। यिनका परिवारहरूसहित धर्ममा दाखिल भए। पछि देवचन्द्रको दर्शन गरिसकेपछि सारा प्रकारका भाइहरू सबै परिवारसहित सबै आएर दाखिल भए। गाजी भाइको परिवारसहित धर्ममा दाखिल भए। उनकी आमाको नाम थियो गङ्गाबाई, उहाँ पनि आउनुभयो। देवचन्द्रको चरणमा तनमन सहित समर्पित गरिदिनु भयो। र गाजीबाईको श्रीमतीको नाम थियो भानुबाई, उहाँ पनि आउनुभयो। श्री देवचन्द्रजी सँग जो जो प्रकारको सेवा गर्नुपर्छ सोधी सोधी उनी सेवा गर्दथे। गाजीबाईको छोराको नाम थियो श्यामजी भाइ, अनि श्यामसँग अजबाई नाम गरेकी एउटी कन्या विवाह गरिएको थियो। र यसरी यिनका धेरै चर्चा कथाले पनि प्रभावित भए। यसै गरी यिनका परिवारसहित आएर दाखिल भए भने बुहारी अजबाई नाम गरेकी चाहिँ यता हरिवंश ठाकुरकी भँदै थिइन्। यो चाहिँ कारण किन यहाँ बतायो भने प्राणनाथजीलाई अजबाईको माध्यमबाट यो धर्म ज्ञान पुग्छ। अर्का मान्जी नाम गरेका भाइ थिए, यी पनि सबै आए। र यसरी यिनका धेरै प्रकारका परिवार सारा आएर कृष्ण प्रणामी धर्ममा दीक्षित भए। र यसरी यस्ता प्रकारले साराले एक एक प्रकारका उनीहरूको नामहरूको यहाँ महिमा छ। सबैले त्यो प्रकारको धर्म ज्ञान लिएर प्रभावित भए, कथामा मग्न मन्त्रमुग्ध भए। अनि गाईबाईका घरमा चमत्कार भयो। के चमत्कार? दही मथन गर्न लाग्दा भित्तामा छिटाहरू देखिने, त्यो दही मथन गरेर चित्रबाट गोपीहरूले घिउ झिकेको देखिने, त्यो नौनी घिउ सबैलाई प्रसादका लागि बाँटिने।
कहिल्यै पनि त्यो चमत्कारको चिज प्रत्यक्ष हुँदैन, जादुगरको चिज प्रत्यक्ष हुँदैन। तर स्वयं श्रीकृष्णले विश्वास पार्नका लागि नौनी घिउको डल्ला प्रसाद पनि बाँटिँदो रहेछ। कहिले रासको कथा आयो भने चित्रमा चित्र आफै नाच्ने, त्यो पनि चमत्कार। किन भन्दा मानिसलाई आह्वान गर्नु थियो, आइसकेपछि ब्रह्मज्ञानको कथा सुनाउनु थियो। त्यो श्रीकृष्णद्वारा त्यस्तो प्रकारको काम भयो। यता एक दिन के भएछ भने देवचन्द्र महाराजकी धर्मपत्नी लीलबाई अत्यन्तै अलिअलि बिमारको रूपले सताएछ। अनि श्रीकृष्णले दर्शन दिनुभएछ लीलबाईलाई। लीलबाई, म तिमीलाई परमधामबाट लिन आएको, हिँड परमधाम जाउँ भन्नुभएछ। मेरो श्रीमानको आज्ञा बिना म श्रीमानलाई छोडेर जान सक्दिनँ, म श्रीमानलाई सोध्छु अनि जाउँला भन्नुभयो अरे लीलबाईले। अनि आएर श्रीमानलाई भन्नुभयो, मलाई त कृष्णले दर्शन दिएर लिन आएको हिँड भन्नुभयो, म के गरौँ स्वामी भनेर सोध्नु भएछ। देवचन्द्रले भन्नुभएछ, यी दुईटा तिम्रा छोरा र छोरी दुईजना छन्, म त धर्म प्रचारमा लाग्नु परिहाल्यो, यी छोराछोरीको सेवा गर्न म सक्दिनँ, तिमीले कृष्णलाई भेट्तिरहेछौ, मैले त तिनपल्टभन्दा अब दर्शन पाउँदिनँ, तिमीले के भन्नु भने, हे श्री कृष्ण, मेरा श्रीमानले भनेको पहिला मेरा छोरा छोरी दुईटालाई लिएर जानुहोस् अरे अनि मलाई लानुहोस् अरे, मेरा श्रीमान त धर्म प्रचार गर्नुमा अल्झिनुपर्छ अरे, छोराछोरीको सेवा गर्नु सक्नुहुन्न अरे, मेरा छोरा छोरी पहिला लानुहोस् अनि मलाई लानुहोस् भनेर मेरो श्रीमानले आदेश गरेको छ भनेर सिकाउनु भयो। लीलबाईले कृष्णको दर्शनबारे यही देवचन्द्रजीद्वारा सिकाएको कुरा बताउँदा कृष्णले भन्नुभयो, लीलबाई तिमीले यो विषयमा चिन्ता नगर, तिम्रा छोरा र छोरी दुइटैको जिम्मा लाउने व्यक्ति मैले अर्कालाई जिम्मा लगाइसकेका छु, तिमीले चिन्ता नगर, तिमी भोलि परमधाम जानै पर्छ, भोलि ठिक्क भएर बस्नु, म यही समयमा लिन आउँछु भन्नुभएछ कृष्णले। अनि आएर देवचन्द्रमालाई भन्नुभयो लीलबाईले, हेर्नुहोस् पतिदेव, श्रीकृष्णले भन्नुभयो यी छोराछोरीको चिन्ता हजुरले नलिनु अरे, जिम्मा लगाइसकेका छ अरे, अब भोलि 12 बजे मलाई लिन आउने भन्नुभएको छ, म त अब परमात्माले लिन आएपछि म किन बस्नु भनेपछि अनि भोलिपल्ट सबैलाई प्रणाम गरेर लीलबाईले सिधै प्रणाम गरेर आफूले मात्रै कृष्ण दर्शन पाउनुहुन्छ, अरूले पाउँदैनन्, यसरी देह त्याग गरिदिनु भयो।